हेलो साथीहरू, नमस्ते, फ्याफुल्ला, टासी देले, म सुमी थिङ। Welcome छ तपाईँलाई मेरो भ्लगमा। अस्तिको भ्लग हेरिसक्नुभयो होला, जापानमा हामीले छोरीलाई बिदाई गरेको भ्लग हेरिसक्नुभयो होला। यो चाहिँ मैले त्यो दिनमा चाहिँ हामी दिदीको घरमा गएपछि हामीले खाना खाइसकेपछि लामो समय थियो नि त, हामी अलिक बिहानै गएको थियो। अनि त्यसपछि हामी त्यहीँ बागमती रिभरमा घुमेको, एकदमै राम्रो सिनहरू, त्यहाँको वरिपरिको बागमती रिभरहरू, त्यहाँको इन्भाइरोमेन्टहरू एकदमै राम्रो छ के। अनि राम्रो लाग्यो मलाई, त्यही भएर यो फर्स्ट पार्टमा हाल्दाखेरि धेरै लामो हुने भएको कारणले यो सेकेन्ड पार्ट बनाएर मैले हालेको छु। प्लिज यसलाई पनि हेर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला। हेलो, अब चाहिँ हामी घुम्न जान लागेको। यतातिर के के छ हेर्न जानु पर्यो नि त। यो चाहिँ यस्तो राम्रो फुल फुलेको चाहिँ, फुल किन्टी बिरा हो। लाली गुराँस, त्यो त एकदम नराम्रो थाहा छ, लाली। हावा चल्यो, पात हल्ल्यो, माया वर वर। माछा मारेको हेर न, उहाँ हेर्नु न, उहाँ हेर्नु न। खोला त खोलै रहेछ त। कति मारिसक्नु भयो माछा? छैन?
भयो, भयो।
खिचे, खिचे बुवा।
शनिबार यस्तो बिदाको बेला त खोला भर्छ नि।
अर्काको फुल खाइहाल्छ।
हावा चाहिँ अति आयो।
लु फाल, कहाँ पुग्दो रहेछ? मान्छे चाहिँ कहाँ पुग्नु?
मलाई पनि त्यस्तै हुन्छ, मलाई चित्त बुझेन, मलाई त्यस्तै हुन्छ घरिघरि।
होइन, यस्तो क्या, त्यो हामीलाई चाहिँ कस्तो भने मान्छेहरूलाई अब के के खुवाउँदैछ भने मिठो गर्छ नि, बेहोस पार्दैछ जस्तो क्या।
अनि कस्तो अनि
फेरि कस्तो के प्याक मात्रै गरेको, प्याक गरेर साइडमा राखेर फर्केर
अनि पैसा दिएर हो त नि, मन त परेको हो, बोक्न सजिलो है।
फुलहरू टिपेर कलेक्ट गर।
आफै पानीभित्र छिराउ न एकचोटि।
ए, अस्ति हामीले
त्यहाँ यस्तो पानी थियो।
एकचोटि के?
नचल्ने नगर न। सर्प कहाँ आउँछ? तिमीलाई मात्र सर्प आउँछ।
त्यहाँ लड्छ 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 त्यहाँबाट।
डराउनु हुँदैन। यहाँ चाहिँ बाख्रा पालन गर्नुभएको रहेछ यहाँका स्थानीय मान्छेहरूले होला। अघि चाहिँ माथितिर चाहिँ अर्ग्यानिक सब्जीहरू मजाले लगाएको रहेछ। अहिले चाहिँ यो गहुँको सिजन भएर गहुँ मजाले अब पाक्दैछ यहाँ चाहिँ। अब कहिलेतिर पाक्छ। यहाँ चाहिँ गहुँबारीभित्र नि आलु मजाले हरियो भइरहेको रहेछ। अब यो साइड फुल फुलिसकेपछि पाक्यो। फेरि गयो। हामी चाहिँ पारी त्यहाँ पर हेर्नुहोस् त, त्यो फडानी भएको जङ्गल जस्तो देखिन्छ, तर पनि यस्तो रुख बिरुवाहरू छ, यस्तो डाँडा काँडा यस्तो हेर्न जाउँ न भनेर हिँड्दैछौँ। हावा मजाले लागेको छ यहाँ, बागमती खोला मजाले बगिरहेछ। मिरी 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 मिरी। ऊ हान्न आएको, ओइ ओइ लड्ला, डराउँछ।
बोकेर फोटो खिच्ने ल।
देखेको भए पो
कति राम्रो बेबी छ
मलाई दिनु न, मलाई, म बोक्छु।
बेबी सानै नानीले लिनुहुन्छ।
यी यसरी बोक्नुपर्छ बहिनी।
हो, त्यसरी बोक्नुपर्छ त।
औ सुने, औ सुने, हातले टच गर न। केही हुँदैन।
केही गर्दैन नि,
देखाएको छैन।
देखेकै छैन नि।
के रहेछ?
हामीले चाहिँ देखेका छौँ होइन, घाँस चाहिँ काटेर दिएनौँ, तर देख्न चाहिँ देखेको छ, घरमा पालेको घाँस चाहिँ।
तिमी बोक्ने, तिमी बोक्ने। के हुँदैन के?
पुल पारी जाँदैछौँ अनि पुल माथि त्यसमा त्यो के भन्छ रुखहरू भएको ठाउँ तसम्म जान्छ कि त्यो कटुसको कटुसको
के को रुख हो थाहा छ तपाईँलाई? कटुस? तराईमा, तराई हो तपाईँ कटुसको बोट हुनुलाई। त्यहाँ उतिसको रुख हो।
देश कटुस उट्टुस उट्टुस भन्नु लागेको थियो, क आएछ क्या अगाडि।
यस्तो भइसकेको छ, यस्तो पल हुन्छ, यसबाट हुर्केर गइसक्यो।
अनि त्यो किरा खाने?
त्यो किरा यसरी चिरेर हेर्नुपर्छ होइन, यसरी बसिरहन्छ, गएर खानुपर्छ, यस्तो मिठो हुन्छ, गएर खानुपर्छ, यस्तो मिठो हुन्छ।
छ्या,
छ्या छ्या होइन कि मिठो हुन्छ त्यो।
कहाँ कहाँ कस्तो कुनहरू तितोपाटीको बोर्डमा
यो तितेपातीको बोटमा अरे। तर हुर्केर गइसकेको छ,
हिँड्नुपर्छ।
हेर्नुहोस् है साथीहरू, यो पाखा पखेराको मान्छेसँग हिँड्यो भने धेरै कुरो थाहा हुन्छ है।
छैन रहेछ।
बहिनीलाई बोट बनाइदिनु पऱ्यो नि, बोट
अब यिनले किरा,
छैन रहेछ, यसमा नि गइसक्यो हुर्केको रहेछ।
लाग्यो।
यसरी यसरी घर बनाएको हुन्छ कि उसले।
किरा दिदी भाउजू 1 किलो खानु।
ओ यही हो खाने, खान्न गुलियो हुन्छ, खाएर हेर्नु त।
ए
के हुँदैन के,
खै खै केरा
खानु खानु। ओ आमेले खानु लाग्यो।
यहाँ पनि छ है, खानु न।
कहाँ छ? कहाँ छ?
यिनीहरू किरा खाँदैछ हेर्नु त।
गुलियो हुन्छ भनेको टप्प यसो गरेर खानु न, यसरी कोट्याएर।
है।
किरा होइन नि त यो त मह जमेर छ।
म त्यो किराले चाहिँ मह पार्छ होइन, अनि त्यो महबाट
के जमेर
ए
किरा हुर्केर जान्छ क्या पछि।
मह हो कि किरा हुर्केर गएको हो यो?
म खोजौँ
खोजौँ।
खोजौँ छिटो। यस मह खाने होइन?
यसमा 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 हुर्किसक्यो, यी कालो भइसक्यो।
यसबाटै
ल मह होला नि त त्यसमा।
यी हो, अब यो खाने हो क्या हामीले चाहिँ, यो भाग खाने हो, यो भाग खाने हो, यसरी
खानु त खानु।
म पनि ट्राई गर्छु।
यसरी खाने हो। गुलियो हुन्छ, मह हुन्छ, हेर्नु न, तपाईँहरू घिन मान्नु पर्दैन क्या।
यो गाउँतिर खाएको भएर थाहा छ क्या उसलाई।
यो खानु त
किराको बुझ्नु होइन।
होइन, खानु न, मह हो क्या,
किरा होइन क्या यो मह हो।
2-3 किलो मासु बजाएर नि यिनीहरू किराको यो के के खोज्दै खाँदैछ है यहाँ साथीहरू, हेर्नुहोस् है।
यो त औषधि होला नि सुन्ने।
औषधि होला रे, खोइ मलाई नि
हो साँच्चै मिठो हुँदो रहेछ।
गुलियो हुन्छ भनेको मह जस्तै, मह भन्दा पनि मिठो हुन्छ।
खोइ
ल भात भात सबैजनाले।
सुकेछ।
तर किरा उयो हुनुपर्छ, पल परेर गएको हुन्छ क्या।
एकजनालाई स्वाद पाएछ, पुरै भइभरको ठाउँ भाँच्दै हिँडिरहेछ।
स्वाद त यिनले नि पाएको हो क्या अरे, मिठो छ।
मिठो छ, साँच्ची मिठो छ।
मैले झुटो कुरा गर्दिनँ नि।
मैले चाहिँ खाएको छैन है। तपाईँहरू पनि याद के अरे कमेन्ट गर्नुहोस् ल। उयो के भन्छ, गहुँ काटिसकेको रहेछ यहाँ, गहुँ काटिसकेको छ।
धान उयो गरे।
हामी चाहिँ गोकर्णेश्वरमा छौँ है साथीहरू। गोकर्णेश्वर यहाँ काठमाडौँभित्र नै पर्छ यो गोकर्णेश्वर हो। यहाँ चाहिँ बढी जस्तो खेतीपाती गरिन्छ। यहाँ घरहरू फाटाफुटा छ, पहिला पहिला झन् घरै थिएन यहाँतिर। यो बागमती खोलामा चाहिँ हामी पौडी खेल्थ्यौँ पहिला सानो बेलामा। तर यो साइडको बागमती होइन, हामी चाहिँ पारी साइडको, त यही बागमती बगेर आउने हो। अनि त्यही बागमतीमा पौडी खेलेर हुर्केको उदाहरणीय मान्छे मै हो। यता चाहिँ खोला अलिक गहिरो छ जस्तो छ है नजिकबाट। मैले यहाँ तिन थरी चराहरू देखिसकेँ उ त्यहाँ यस्तो सानो सानो। अब चाहिँ फर्किनु लागेको, यहाँभन्दा उता माथि उकालो चढ्नु नसक्ने जस्तो लाग्यो। हामी ठिक्कै पर आएको हो कि जस्तो लाग्यो। फेरि हराउला, फेरि सानो सानो दुईजना नानीहरू पनि लिएर आएको छ नि त हामीले। हामी मात्रै भएको भए चाहिँ अलिक माथि माथि पनि चढ्न मजा आउँथ्यो होला। फेरि बाटो पनि थाहा छैन कि त्यहाँबाट यहाँबाट ठ्याक्क माथि हेर्दा चाहिँ काँडे बारहरू लगाएको जस्तो देखिँदो रहेछ। त्यो काँडे बार छ छैन त्यो चाहिँ थाहा भएन, त्यहीँ गएर मात्रै थाहा हुन्छ। त्यहाँसम्म पनि नजाउँ भन्ने भयो। यो बालुवाहरू चाहिँ यो सबै हो, यहाँ बालुवा यो खोलाको बालुवा हो क्या, त्यही भएर यो खोलाहरू एकदम सम्म देखिएको छ मजाले। यो निकालेको भएर जुन खाल्टाखुल्टी छैन क्या, यसो यसको सबै निकालेको बालुवाहरू हो यो। अब चाहिँ भने फर्किन लाग्यो हामीहरू सबैजना फर्क्यौँ। हावा चलिरहेछ। अनुसन्धानकर्ता जस्तो देखिरहेछ, अनुसन्धानकर्ता जस्तो देखिरहेछ।
यो भएर हो।
सरकारले यहाँ जागिर खटाएको
सरकारले तिमीहरूलाई जागिर खटा जस्तो भएछ। सर र त्यहाँसम्म हेऱ्यो, अवलोकन गर्यो, अनि अब फर्किन लाग्यो। ल कति मजाले काट्नुभयो छिटो छिटो। यो के बाख्राले खान्छ? ए एक भारी पुग्छ र पुर्याउनु पर्छ है। ए यो मजाले खाने रहेछ है, तराईतिर हिँडे जस्तो लाग्दैछ।
खान्छ बाख्राले।
यहाँलाई यस्तो माथि हेर्ने बित्तिकै पहाड देखिन्छ, त्यसपछि यो तराई होइन भन्ने थाहा हुन्छ। नभए यति मात्र देखाउँदा चाहिँ तराईतिर जस्तो फाँट देखिया छ, सम्म ठाउँ देखिया छ। अनि गाईहरू पनि पालिरहेको, गाईहरू, गाई भैँसीहरू चरिरहेको। भैँसी चाहिँ देखेन है मैले, तराईतिर त बढी भैँसीहरू पाल्छ क्यारे। ऊ चाहिँ गाई नै हो, गाई छ अनि बाख्रा देख्ने। के गर्नु पर्यो?
त्यति गर्न आऊ।
कस्तो रे? यस्तो यस्तो गरेको उसले।
लचेको छैन।
ल हेर्न यसो गर्दै हिँडेको छ।
त्यो डान्स गर्न आउनेलाई चाहिँ आउँछ होला।
हुँदैन है, यतिको त डान्स नगर्नलाई नै आउँछ होला।
म नाच्दिनँ त अनि हुन्छ त अनि।
फुल फुलिरहेको छ, दुई कलरको फुल फुलिरहेको छ, एउटा व्हाइट कलरको अनि एउटा पर्पल कलरको। अरे कस्तो राम्रो लाग्दैछ। एउटा चाहिँ चुटाइदियो, खानु पऱ्यो, भेट्यो भने मार्छ। नभएको फाइदा उठाएको मैले।
त काइयो फुल हो। यसको चाहिँ मह आउँथ्यो है।
यसको चाहिँ थाहा भएन।
हो, यसको हो।
मलाई यो फुल मनपर्छ।
यो हो काइयो फुल। लसुन हो, लसुन। ए, यो चाहिँ छ्यापी हो।
त्यो त लसुन यता पछाडि।
यो चाहिँ छ्यापी।
अब यसको चाहिँ यो उयो तल उयो राखेको हो, तल मुनिको उयो पत्ता नखाने उयो राखेको हो।
पत्ता पनि खान्छ सुकेको।
सुकेको जिम्बु बनाउने त्यस्तै हो।
सुकेको पनि खान्छ।
जिम्बु बनाएर।